मेरो मोबाइल त्यही।
कोअर्डिनेटर र आज यस बिदाई कार्यक्रमको सञ्चालक पनि हैन। विगतका वर्षमा झैँ यस वर्ष पनि हामीले आज मिति 2080 1 महिना 17 गते हाम्रा डिप्लोमातर्फ 11औँ ब्याचका र एसएलसीतर्फ छैटौँ ब्याचका विद्यार्थी भाइ बहिनीहरूलाई बिदाई गर्न गइरहेका छौँ। पक्कै पनि आजको दिन उत्साहित, उमङ्ग र भावुक पल रहेको छ। अब कति विद्यार्थीहरू 3 वर्ष यहाँ विरामीमा बिताउँदाखेरि र 3 वर्षको काल बिताएर अब आफ्नो ठाउँतिर गन्तव्यतिर जाँदा खुसी भयो होलान् र साथसाथै अब 3 वर्षसम्म बिताएका साथीहरूसँग त्यो पलहरू सम्झिँदाखेरि अलिकति भावुक त भइन्छ नै। समय यस्तै छ, भइ नै रहन्छ, आफ्नो मन सम्हाल्नुपर्छ होइन, त्यो सम्हालेर अघि बढ्नुपर्छ है त। ल, यससँगै अब कार्यक्रमलाई मैले अघि बढाउन चाहन्छु र आसन ग्रहणको कार्य अघि बढाउन चाहन्छु। र आसन ग्रहणको क्रममा यस कार्यक्रमका अध्यक्ष, यस नेसनल इन्जिनियरिङ कलेजका प्रिन्सिपल इन्जिनियर सुमन सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु होला। त्यस्तै प्रमुख अतिथिका रूपमा सिओएमका बिआइटीका एचओडी सर इन्जिनियर सञ्जीव रेग्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विशिष्ट अतिथिका रूपमा भेरी प्राविधिक शिक्षालयका प्रशिक्षक श्री गोपाल बस्नेतज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशिष्ट अतिथिकै रूपमा पनि सिओएमका हाम्रा इन्जिनियर बाबुराम गेवाली सरलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अन्य अतिथिहरूका रूपमा क्रमशः श्री सञ्जीव कुमार पूर्वेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा कलेजका एकाउन्टेन्ट सर जनक कुमार डाँगीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रा कलेजका लाइब्रेरियन प्लस डिआई सरलाई पनि हरि पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो कलेजका श्री रामलोचन थारूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा कलेजका स्टाफ भूषण कुमार नन्दज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन, त्यस्तै मनोज रेग्मीज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै इन्जिनियर प्रथम पावा पूर्वराज यादव सरलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै टिकाराम शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा हाम्रा सिओएमका स्टाफ सर पूर्णबहादुर थारूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र रामु प्रजापति सरलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र अन्त्यमा हाम्रा सिओएमका स्टाफ जयन्त टन्डनज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यससँगै ब्याज वितरण गर्नका लागि हाम्रा थर्ड सेमिस्टरका विद्यार्थी बहिनीहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। नवीना कटेल र करिश्मा एको, कृपया स्टेजतिर आइदिनु होला।
डोल्पाली होइन, मोटीवाली। ओइ बोतल उता राख न।
भाइ कति दिन बन्द?
अब बन्द गर्ने।